साथी, तपाईँ यस्तो लाग्छ कि भेडे खोर्सानी हेरेर फ्लप गर्ने खालको जिरे खोर्सानी हुनुहुन्छ, बडो तेजिलो हुनुहुँदो रहेछ। तपाईँको बुद्धि बंगारा आउन अझै 5 वर्ष बाँकी छ यार।
यसमा उल्लेख गरिएको छ।
तपाईँ त बाल अधिकारको तहबाट अलि उठिसक्नुभयो।
तपाईँ अर्कोको कुरा नगर्नुहोस् क्या, देशमा ठ्याक्कै विकास के भइरहेको छ?
कसको कुरा गरौँ त? अनि विवाह चाहिँ सामाजिक विषयवस्तु होइन,
अनि फलानाको विवाह भयो अरे, अलानाको चाहिँ हत्या भयो अरे, यहाँ यो भयो अरे, देश चाहिँ विकास गर्नको लागि लाग्नु पर्दैन तपाईँ जस्तो बौद्धिक क्षमता भएको व्यक्तिले? म तपाईँलाई म पहिला त स्वागत गर्छु।
एउटै ड्याङको मुला हुनुहुँदो रहेछ।
त्यसपछि के छ, कस्तो चलिरहेछ देशको अवस्थाको, के हुँदैछ?
धन्यवाद। तपाईँले समृद्धि र विकासको बालको खाल उतार्न खोजे पनि, धज्जी उडाए पनि विकास र समृद्धि भनेको बाजा बजाउँदै, ब्यान्ड बाजा बजाउँदै, ढोल पिटाउँदै आउँदैन। त्यसकारण अहिले देशमा आर्थिक सामाजिक राजनीतिक हिसाबले विकास भइरहेको छ, समाज अगाडि बढिरहेको छ। तपाईँले मलाई के प्रश्न राख्नुभयो भर्खर?
तपाईँ विश्लेषक हो कि तपाईँ चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेता हो कि कार्यकर्ता हो? तपाईँ यसरी भन्नु
तपाईँले मलाई यहाँ किन डाक्नुभयो? म विश्लेषण, सुन्नु विश्लेषण
होइन, तपाईँ हरेक मैले सोध्नलाई बोला, तपाईँ एउटा पार्टीको नेता पनि हो, अर्कोतिर पार्टीको नेता हो, सबैले चिन्छन् तपाईँले पुन्य गौतमलाई सबैले चिन्ने भनेको पार्टीको नेता भनेर। पछिल्लो समय विश्लेषक भनेर पनि चिन्न थाल्यो नि तपाईँ के?
के नेताले विश्लेषण गर्नु हुँदैन?
अरू विश्लेषण चाहिँ कसको विवाह भयो, विवाहको विषयमा पनि तपाईँले विश्लेषण गर्न भन्छ।
अनि विवाह चाहिँ सामाजिक विषयवस्तु होइन।
अनि फलानाको विवाह भयो अरे, अलानाको चाहिँ हत्या भयो अरे, यहाँ यो भयो अरे, देश चाहिँ विकास गर्नको लागि लाग्नु पर्दैन तपाईँ जस्तो बौद्धिक क्षमता भएको व्यक्तिले?
ए साथी, तपाईँ यस्तो लाग्छ कि भेडे खोर्सानी हेरेर फ्लप गर्ने खालको जिरे खोर्सानी हुनुहुन्छ, बडो तेजिलो हुनुहुँदो रहेछ।
देश विकराल भइरहेको बेला
तपाईँ खुट्टी हेर्दै चाल पाइयो, तपाईँ दह्रो खरै हो, मैले माने, कदर गरेँ, ठिक छ, अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ। एउटा कुरा। दोस्रो कुरा चाहिँ कसैको पनि मान मर्दन गरेर कसैको इज्जतमाथि धावा बोल्दैमा, कसैको खुट्टा काट्दैमा आफू अग्लो होइन्छ भनेर तपाईँ नसोच्नुहोस्। तपाईँ यसै पनि रातो पिरो दह्रो खरो बलियो बाङ्गो भविष्यमा 6 फुट पुग्ने सम्भावनाको मान्छे।
तपाईँ अर्कोको कुरा नगर्नुहोस् क्या, देशमा ठ्याक्कै विकास के भइरहेको छ, देशको विकास कसरी भइरहेको छ, के भइरहेको छ, ठ्याक्कै भन्नुहोस् न।
कसको कुरा गरौँ त? हेर्नुहोस्, विकासको ठेकदारी गर्ने म पेटी ठेकदार होइन। पहिलो कुरा त तपाईँ के बुझ्नुहोस् भने विकास र समृद्धिको निम्ति हामीले चिन्तन गर्ने हो, योजना बनाउने हो, त्यो तहबाट हामी काम गर्छौँ। अब तपाईँले जसरी रन्का रन्की गरे पनि, पाखुरा सुर्का सुर्की गरे पनि, जुङ्गाको लडाइँ गरे पनि, कसैलाई तपाईँले हप्काई दब्काई गरे पनि रातारात मलाई तपाईँले जादुको छडी दिनुभएको छैन। यो घुमाएर अहिले पिसी सरकारले जस्तो रातारात जादुको कुनै कमाल गरिदिउँ, करिश्मा गरिदिउँ, त्यो मेरो अहिले शक्ति छैन। मैले समाजमा घटेका जुनसुकै घटनाको विषयमा पनि अपडेट गरेर त्यसको विषयमा बोल्छु। राजनीतिक हिसाबले म होस सम्हालेदेखि, पोखरोदेखि नै भन्दिनँ, होस सम्हालेदेखि राजनीतिमा छु र देश र जनताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति। अनि
तपाईँले देश र देश जनताको विकासको निम्ति, समृद्धिको निम्ति खासै के गर्नुभएको छ त्यो कुरा मलाई बताइदिनुहोस्। या नेपाली नागरिकलाई अहिले हेरिराख्नु, तपाईँले जतिले हेरिराख्नु भएको छ उहाँलाई बताइदिनुहोस् त।
तपाईँले अब हेर्नुहोस्, मैले कार्यकारी शक्ति प्रयोग गरेर देश र जनताको निम्ति ठुलो भूमिका खेल्नुपर्छ भन्ने यदि आग्रह राख्नु हो भने तपाईँले काल्पनिक कुरा गरिरहेको ठहर छ। पानी धेरै उम्ल्यो भने जिम्लिन्छ, खसीको भुत्ला भुत्लाउँदैन, भुत्ला खुइलिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको बुद्धि बंगारा आउन अझै 5 वर्ष बाँकी छ यार। तपाईँ 25 वर्ष पुगिसकेपछि मान्छेको बुद्धि बंगारा आउँछ। अहिले कति वर्ष पुग्नु हो?
तपाईँ मेरो वर्ष तिनीहरूको के सरोकार, म जति वर्ष भयो त मेरो प्रश्नको उत्तर दिनुहोस् न तपाईँ।
यसको पनि महत्त्व छ भाइ। तपाईँको प्रश्नको उत्तर त दिइरहेको छु म, बिल्कुल तपाईँतिर फर्किएर तपाईँसँग आँखा जुदाएर
अनि वर्ष सोधेको उत्तर हुन्छ? तपाईँ अब हामी त्यतातिर नजाउँ। यो भनेको कुनै पनि विषयमा कुरा गर्दाखेरि कसैले आरोप र प्रत्यारोप आउने तरिकाले कुरा गर्नु उचित हुँदैन।
ठिक छ। तपाईँले यो संवादलाई तपाईँले जोगीहरूको अखाडा नबनाउनुहोस्।
यहाँ चाहिँ के हुन्छ,
यहाँ वेदान्ती बहस गर्नको निम्ति, रन्का रन्की गर्नको निम्ति हामी आएका होइनौँ।
मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने देशमा विकास र समृद्धिको लागि हरेक तह र तब्काबाट लागिरहेको छ।
भन्नुहोस्। एकदम
भनेपछि तपाईँको बाल अधिकार सम्बन्धी विभिन्न महासन्धिहरूमा बाल अधिकारका कुराहरू आइसिसिपिआर, युडिएचआरदेखि आएर विभिन्न महासन्धिहरूमा उल्लेख गरिएको छ र नेपालको संविधान 2072 को जुन धारा 16 देखि 46 सम्म यो पनि व्यवस्था गरिएको छ, हैन त?
हो,
मौलिक हकमा मानव अधिकार सम्बन्धी हरेक खालका, बाल अधिकार सम्बन्धी हरेक खालका कुराहरू
कुनै शङ्कै छैन।
तपाईँ त बाल अधिकारको तहबाट अलि उठिसक्नुभयो
यसमा उल्लेख गरिएको छ, उल्लेख गरेको छ भने आज चाहिँ त्यही विषयमा कुरा गरिरहँदा उता कोहलपुरमा एउटा नानीको चाहिँ एउटा के अरे तपाईँलाई थाहा छ, उसले ट्रकले किच्छ र त्यही ट्रकले किन किच्यो, बालिकालाई किच्नुहुन्न भनेर विद्यार्थीहरू लागिरहँदा त्यहाँ चाहिँ गोली प्रहार भयो भन्ने कुरा हरेक भइरहेछ, बालबालिकाहरू दमन शोषण भयो भन्ने कुरा भइरहेछ।
हो।
यो विषयमा के जानकारी छ तपाईँ?
एकदमै दुखद घटना घट्यो त्यहाँ। मलाई एकदम खेद छ, दुःख छ। यो घटनाको विषयमा भनिरहँदा मलाई भयङ्कर पीडा अनुभूति भइरहेको छ। म त्यो घटनाको घोर निन्दा भर्सना गर्न चाहन्छु। यो देशमा ती मान्छेलाई लाइसेन्स दिनु भएन जो गाडी हाँक्न योग्य छैनन्। अब कच्चा ज्ञानका पण्डित भने जस्तै कच्चा ड्राइभरहरू, अब कच्चा राजनीतिक खेलाडीहरूको हातमा देशको ड्राइभिङ सिटको लाइसेन्स भयो भने तिनीहरूले गाडी, देशरूपी गाडी दुर्घटनाको तारै भिरमा जाग्न सक्छन् भने जस्तै त्यस्ता कच्चा ड्राइभरहरू जो जानी जानी कसैको हत्या गर्न पनि उद्धत हुन्छन्। हुनसक्छ त्यहाँ भुलवश त्यस्तो घटना घटेको होस् या नियतवश, जे पनि हुनसक्छ। तर म के भन्न चाहन्छु भने जसरी दुईवटा खुट्टा नै जखम भएको छ, उनको जीवन नै बर्बाद भएको छ, ती नानीप्रति हार्दिक म एकदमै एक हिसाबले भन्दाखेरि शोक त नभनौँ, संवेदना व्यक्त गर्न चाहन्छु। उनको सुस्वास्थ्य होस्, उनको जीवनमा भोलि नयाँ खुट्टाहरू राखेर हिँड्न सक्ने परिस्थिति बनोस् र उनलाई राज्यले प्रचुर क्षतिपूर्ति दिनुपर्छ पनि म भन्छु। र जहाँसम्म त्यो घटनालाई लिएर विद्यार्थीहरू उत्तेजित भए अनि त्यसपछि ट्रक जलाइयो अनि त्यहाँ नारा जुलुस भयो, त्यो त एउटा आक्रोशको प्रतिक्रिया हो। त्योसम्म आक्रोशको तुफान उठ्न सक्छ, त्यो उठोस् भनेर भन्ने होइन, यस्तो घटना कहीँ पनि नघटोस् भनेर कामना गर्ने हो। तर आज मैले के देखिरहेको छु भने त्यही घटनालाई समाएर देशमा अस्थिरताको खेल रच्न चाहनेहरूले धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। अब यही घटनालाई उठाएर गृहमन्त्री मुर्दाबाद भन्ने, प्रधानमन्त्रीको पुतला जलाउने, पुतला जलाउँदैमा भुतला जल्ने भए गिरिजाप्रसाद कोइराला कसरी झन्डै 90 वर्षसम्म बाँच्न सक्नुहुन्थ्यो?
तपाईँको बाल बालिकामाथि नै त्यस्तो शोषण होइन, यो दमन होइन, अत्याचार होइन, यो
होइन, यो शोषण दमन अत्याचार भन्दा पनि त्यहाँ होइन, त्यो दुर्घटना हो।
के हो? यसलाई के कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
शोषण सुन्नु न
तपाईँ एउटा विद्यार्थीको पहिला चाहिँ जुन ट्रकले किच्छ, पछि आएर विद्यार्थीहरू यो किन भयो भनेर जाँदा बित्तिकै त्यहाँ चाहिँ हरेक खालका दमन शोषण गरिहाल्ने, बालबालिकाहरूलाई दमन गरिहाल्ने।
ए बाबा, तपाईँ पत्रकारिताको प्राइमरी क्लासमा हुनुहुन्छ अहिले, तपाईँ सेकेन्डरी हुँदै युनिभर्सिटीमा पुग्न अलिकति टाइम लाग्छ। त्यो दुर्घटना हो भाइ, त्यो शोषण उत्पीडन भन्दा पनि त्यो दुर्घटना हो। दुर्घटना भनेको चाहे सुनियोजित रूपमा होस् चाहे अन्जानमा होस्, दुर्घटना दुर्घटनै हो, त्यो दुःखद हुन्छ, त्यसमा हामीले खेद व्यक्त गर्नुपर्छ। र मैले तपाईँलाई यति भनौँ कि त्यस घटनाबाट त्यस्ता घटना नचाहेर ठाउँ ठाउँमा भइरहेको हुन्छ, त्यस्तो घटना आइन्दा काहीँ नघटोस् भनेर सावधानी अपनाउनुपर्छ र सम्बन्धित पीडित पक्षलाई क्षतिपूर्ति दिनुपर्छ र यो घटनालाई राजनीतिकरण गर्नु हुँदैन। त्यहाँ चार तारे झन्डा ओढाएर अनेक ढङ्गले लोकतन्त्र विरोधी राणो रुवाई पनि गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ पीडित परिवारले अहिले अचानकको चोट महसुस गरिरहेको छ, त्यसको खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। त्यसकारण त्यो पीडित पक्षको चहराइरहेको घाउमा मलम लगाउनु, सही बन्दोबस्त सहित उपचार हुनु, उनीहरूलाई क्षतिपूर्ति दिनु यो राज्यको दायित्व हो। सम्बन्धित जो पीडक हो त्यो ट्रकवाला, ट्रक साउ, यातायात व्यवसायीहरूले पनि त्यसको क्षतिपूर्ति दिनुपर्छ र यस्तो घटना नघटाउनको निम्ति सबै सम्बन्धित सरकारवाला ट्राफिक पनि अनि त्यसपछि यो ड्राइभर यातायात व्यवसायीहरू पनि सबै पक्ष यसमा सावधान हुनुपर्छ।
सीमाको विषयमा चाहिँ हरेक खालका चाहिँ कुरा भइरहेका छन्, चर्चा परिचर्चा र बहस भइरहेको छ, तर सीमाको समस्या अझै पनि समाधान भएन। कहिले हुन्छ सीमा समस्या समाधान? कसरी लिनु भएको छ? यो के भइरहेछ? तपाईँको सरकार पक्षबाट कस्तो प्रक्रिया अघि बढिरहेछ?
एकदम पहल भएको छ, तपाईँलाई थाहा छ। त्यसैले त हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू र विदेश विभाग पहिला सम्हालेका अहिले नेकपाको सचिवालय सदस्य प्रवक्ता नारायण काजी श्रेष्ठज्यूलाई एउटा विशेष कार्यदल बनाएर, विशेष दूत बनाएर नेपाल सरकारले भारत पठाउन खोजेको हो। तर भारतीय पक्षले एक रोटी पकाउने जुन खालको धृष्टता गर्यो, हामीले सद्भावको हात बढायौँ, उसले सुनवाई गरेन। त्यो कुरा भर्सना योग्य छ जहाँसम्म मलाई लाग्छ। हेर्नुहोस्, यो देशमा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू जसले तपाईलाई थाहा छ 2000 अहिले होइन 2059 साल साउन 29 गतेका दिन काला पानीबाट विदेशी सेना फिर्ता हुनुपर्छ, हाम्रो सुरक्षा फौज बस्नुपर्छ भनेर संसदमा संकल्प प्रस्ताव राख्नु भएको थियो। त्यसलाई तुहाउने भनेको अहिलेका नेपाली काङ्ग्रेसका स्वयम्भू नेता तात्कालीन सभामुख रामचन्द्र पौडेलजी र तात्कालीन सचेतक गंगाधर लम्साल हुनुहुन्थ्यो। म तपाईलाई यति कुरा भन्छु, प्रधानमन्त्रीले सर्वदलीय राष्ट्रिय सहमति पनि निर्माण गर्नुभयो, अल पार्टी कन्सेन्सस निर्माण गर्नुभयो। नेपाली काङ्ग्रेसलाई पनि त्यो अर्थमा म धन्यवाद दिन चाहन्छु। उसले पनि कालापानी, लिपुलेख, लिम्पियाधुरा 374 वर्ग किलोमिटर भूभाग मिचिएको छ भन्ने कुरामा पहिलो पटक नाकाबन्दीलाई नाकाबन्दी भन्न अस्वीकार गर्ने, 70 ठाउँमा मिचिएको 60,000 हेक्टर जमिनको विषयमा नबोल्ने, भ्याटिकन सिटी जस्तो देश ठुलो भूभाग अहिले मिचिएको छ। ठुलो ठुलो भूभाग मिचिँदा पनि नेपाली काङ्ग्रेस ओठमा भोटे ताल्चा ठोकेर बस्थ्यो। अहिले उसले भूभाग मिचियो भने मधेस केन्द्रित दलहरू पनि त्यसमा लतारिएर आएका छन्। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर नेपाली काङ्ग्रेसले सायद शेरबहादुर देउवाजीलाई अल्जाइमर्स भयो कि के हो, उहाँले प्रधानमन्त्रीजीको विषयमा अन्टसन्ट कुरा गर्दै हिँड्नु भएको छ। उहाँ पनि 3-4 चोटि प्रधानमन्त्री हुनुभयो, नेपाली काङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ। कमसेकम इतिहास भुल्नु भएन। उहाँले एक हिसाबले भन्दा आफ्नो 3 पुस्ते राष्ट्रघाती जन्मकुण्डलीलाई एकचोटि फेरि ध्यान दिएर हेर्नु पर्यो र यो देशको समृद्धिको निम्ति, यो देशको विकासको निम्ति राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउँदै अगाडि बढिरहेको यो देशभक्त वामपन्थी सरकारले एक इन्च जमिन पनि हामी गुमाउँदैनौँ, एक इन्च जमिन पनि हामीलाई कसैको चाहिएन भन्ने स्ट्यान्ड लिएको छ।
यदि अब चाहिँ कालापानी, लिपुलेख र लिपियाधुराको समस्या समाधान कहिले हुन्छ ल भन्नु?
त्यति मात्रै हो र 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। नेपालको 1,47,181 वर्ग किलोमिटर भूगोल हामीलाई सग्लो चाहियो, अर्को पुस्तालाई हस्तान्तरण गर्नु छ सग्लो देश। हामी हेर्नुहोस्,
त्यो समस्या कहिले समाधान हुन्छ, कसरी विश्लेषण गर्नु, कस्तो छ प्रक्रिया, कस्तो छ, कस्तो प्रक्रियामा गइरहेछ, यो प्रक्रिया बताउनुहोस् न।
म बख्नुहोस् न ए बाबा, म
धेरै गफ गरेर हामीले समय किन बिताउने? जनताहरूले त्यो चाहन्छन् कि यहाँ बोलिसकेपछि, हाम्रो इन्टरभ्यू हेरिसकेपछि यहाँबाट हामीले के सिक्ने, कहिले चाहिँ समाधान हुँदै रहेछ, एउटा पुण्य गौतमले यो बोलिसकेपछि अहिले समाधान हुँदो रहेछ है भनेर जानोस्, ठ्याक्कै भन्नुहोस्।
अलिकति म तपाईँलाई भूमिका बाँध्छु। सन् 1950 को सन्धि हामीले पल्टाउनु नपरोस्, त्यसका सबै प्रावधानहरू राष्ट्रघाती छैनन्। त्यहाँ आर्टिकल 8 मा लेखिएको छ, यसअघि गरिएका सबै सन्धि सम्झौता खारेज हुन्छ। यसको मतलब के भने सुगौली सन्धि पनि खारेज हुन्छ। हामी पूर्वमा टिस्टा, पश्चिममा काँगडाको विशाल भूभागमा जान सक्छौँ यदि अन्तर्राष्ट्रिय अदालत हामी गयौँ भने। तर हामी अहिले भनिरहेका छौँ हाम्रो देशको भूगोल र इतिहास जोखिममा परेको छ। देश बचाउनको निम्ति बोर्डरमा हामीले पर्खाल लगाउनु छ, हामीले भिसा पासपोर्ट पनि लागू गर्नु छ। भोलि यो पनि हुन सक्छ। अहिले।